नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएको छ। आइसिसी विश्वकप लिग 2 खेल्न जान अमेरिकाले सन्दीपलाई मंगलबार भिसा दिएको हो। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज खेल्न नेपाली क्रिकेट टोली मंगलबार राति नै क्यानाडा उडिसकेको छ। उक्त टोलीमा सन्दीप लामिछाने पनि छन्। क्यानाडामा लिग 2 को सिरिज खेलिसकेपछि नेपाली टोली अमेरिका जानेछ। केही महिना अघि टी20 विश्वकप खेल्नको लागि सन्दीपलाई भिसा नदिएपछि अमेरिकाले यसपटक भने दिएको हो। लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले यही सेप्टेम्बर 16 र 22मा क्यानाडासँग तथा सेप्टेम्बर 18 र 24मा ओमानसँग खेल्नेछ। यी दुई टोलीसँग नेपालले त्रिकोणात्मक टी20 सिरिज पनि खेल्नेछ। सिरिज अन्तर्गत क्यानाडासँग सेप्टेम्बर 28 र अक्टोबर 1 तथा ओमानसँग सेप्टेम्बर 29 र अक्टोबर 2 तारिकमा खेल्ने तालिका रहेको छ। त्यसपछि नेपाली टोली लिग 2 अन्तर्गत केही अर्को सिरिजको लागि अमेरिका प्रस्थान गर्नेछ। अमेरिकामा घरेलु टोलीसँगै स्कटल्यान्डसँग पनि प्रतिस्पर्धा गर्नेछ। केही महिना अघि अमेरिकामा भएको विश्वकप फाइनल खेलमा सन्दीप लामिछानेलाई भिसा नदिएपछि अमेरिकन एम्बेसीको विरोध पनि भएको थियो। फलस्वरूप अहिले भने सन्दीप लामिछानेलाई भिसा प्राप्त गरिसकेपछि उनी अमेरिकातर्फ लागेका छन्।
भइहाल्छ होइन,
अँ।
आफ्नै एरियामा।
भक्तपुर, काठमाडौँ, ललितपुर तिन ठाउँमा घुमिरहेको छ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी तिनजना।
तिनजना।
त्यो र यो है दुइटै।
दुईजना सक्यो, तिनजना।
भयो।
अस्ति हामी त्यहाँ कलाकार सङ्घबाट दिपक थापा दाइलाई भेट्नु गएको थियौँ। दिपक थापा सरलाई। हो सर। प्रहरीमा।
म पनि घिमिरे हो नि।
यिनीहरूको पनि उतै मासतिरै हो भनेर मैले उनले भने यो सबै त्यो तराईमा बसेका जति सबैको पहाड मासतिरै हो क्या।
है, मैले त घिमिरे देखेँ। फेरि मेरो आन्टीको नाम पनि सुशीला हो कि, सुशीला घिमिरे, अनि ठ्याक्कै याद आयो।